2600 वर्ष पूर्व नेपालको लुम्बिनीमा पिता राजा शुद्धोदन र माता रानी महामाया देवीको कोखबाट लुम्बिनी बगैँचामा शाक्यमुनि बुद्धको जन्म भएको थियो। उहाँले 29 वर्षको उमेरमा वृद्ध, बिरामी, शवयात्रा र भिक्षुसहित चार निमित्त देखेपछि वैराग्य उत्पन्न भई जन्म जरा व्याधिबाट मुक्त हुने मार्गको खोजीका लागि राजपाट परित्याग गरेर प्रव्रजित हुनुभयो। 6 वर्षको कठोर तपस्यापछि 35 वर्षको उमेरमा बोधिवृक्ष मुनि जन्म जरा व्याधिबाट मुक्त बुद्धत्व लाभ गर्नुभयो। बुद्धत्व लाभपछि 45 वर्षसम्म बहुजन हिताय बहुजन सुखायको लक्ष्यसहित 45 वर्षसम्म मानव जीवनमा सुख, शान्ति तथा मुक्तिको मार्ग देखाउनुभयो। 80 वर्षको उमेरमा उत्पत्ति सबै विनाश हुन् भन्ने अनित्य भावलाई दर्शाउँदै कुशीनगरमा दुईवटा साल वृक्ष मुनि महापरिनिर्वाण हुनुभएको थियो। वैशाख पूर्णिमाकै दिन यी तीन संयोग जुरेकोले यस दिनलाई बौद्ध जगतले मुक्ति दिवसको रूपमा मनाउने गरिन्छ। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। अर्थात् कुनै पनि प्रकारको पाप नगर्नु, राम्रो काम मात्र गर्नु, चित्तलाई परिशुद्ध गर्नु, यही नै बुद्ध शासन हो भनेर अत्यन्तै सरल तरिकाले उपदेश दिनुभएको छ। तर राग द्वेष मोहमा डुबिरहेका मानिसहरूले मुक्तिको कुरालाई सरल र सहज तरिकाले बुझ्न सकोस् भनेर अन्तर्जगतका कुशल चिकित्सक तथा बाह्य जगतका कुशल वैज्ञानिक बुद्धले आफ्नो 80 वर्षीय जीवनकालमा 84,000 धर्म उपदेश दिनुभयो, जसलाई त्रिपिटक भनेर भन्ने गरिन्छ, जसमा विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटक सङ्ग्रहित छन्। 2008 साल जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलो पटक सार्वजनिक बिदा दिन सुरु गरिएको हो। विश्व शान्तिका नायक बुद्धको जन्म जयन्तीका दिन राष्ट्रसङ्घले समेत सन् 2000 देखि सार्वजनिक बिदा दिँदै आएको छ। यसरी विश्वलाई शान्तिको सन्देश प्रवाह गर्ने तथा एसियाकै ज्योतिको रूपमा सम्मानित शाक्यमुनि बुद्धको जन्मभूमिमा भने बुद्धको उपदेशको सही मर्मलाई बुझ्न सकिरहेको छैन। बुद्धको जन्मभूमि पवित्र लुम्बिनी राजनीतिक अखडा बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको सदनमा नेपाल बुद्धको भूमि हो भनेर बोल्दा सदनको टेबल ठोकेर हो हो भनेर ताली बजाउने गरिन्छ।
ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है।
त्यही मोदीले अन्य देशहरूमा जाँदा बुद्धभूमि भारत हो भनेर प्रचार गर्दा नेपाल सरकार मुखमा दही जमाएर बस्छ।
और भारत जिसका इतिहास और संस्कृति कभी भी वह देश जिसने युद्ध नहीं किया है, आक्रमण नहीं किया है, वो देश जहां अहिंसा के दूत महात्मा गांधी पैदा हुए थे, वो देश जहां गौतम बुद्ध पैदा हुए थे।
अझ विडम्बना त भारतले खुलेआम नक्कली लुम्बिनी र कपिलवस्तु बनाउँदा समेत अहिलेसम्म चुइक्क बोल्ने हैसियत न त राज्यसँग रहेको छ न त नेपाली नेताहरूसँगै। यो धम्मङ पश्यति सो मङ पश्यति, अर्थात् जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भनेर उपदेश दिनुभएको छ बुद्धले। तर आफूलाई बुद्धको अनुयायी भन्नेहरू बुद्धको मूर्ति पूजामा मात्रै अल्झिएर आचरणलाई बिर्सिएका छन्, जसले गर्दा बौद्ध जगत पनि क्षयकरणको बाटोमा लम्किरहेको छ। नेपालको पहिचान तथा गौरव बुद्धको उपदेश र शिक्षालाई अनुसरण गर्ने चीन, जापान, ताइवान, भुटान लगायतका धेरै देशहरू समृद्धिको मार्गमा तीव्र रूपले अघि बढिरहेका छन्। तर बुद्धभूमि नेपालमा जन्मने बित्तिकै 80,000को ऋण बोक्नुपर्ने बाध्यता छ। 240 वर्षदेखि स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश आज विदेशीहरूको उपनिवेश जस्तै बनेको छ। नेपालका भविष्य युवा शक्ति अरबमा पसिना बनाउन बाध्य छन्। तसर्थ नेपालमा विकास र समृद्धिको कुरा त परै राखौँ, सुरक्षा भत्ता र पेन्सन समेत दिन नसक्ने अवस्थामा छ। महँगी, भ्रष्टाचार, कालोबजारीले नेपाली जनता एक छाक खान पनि ढौढौ अवस्थामा परिरहेको छ। त्यसैले शाक्यमुनि बुद्धको दशराज धर्मलाई जबसम्म अनुसरण गरिँदैन तबसम्म विकास र समृद्धिको नारा नारामा मात्रै सीमित रहनेछ, देशको उन्नति हुनै सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिसन्तर शाक्यको रिपोर्ट।